सहकारी क्षेत्रमा महिलाको सहभागिता बढ्दै जाँदा महिला सशक्तिकरणमा समेत सकारात्मक प्रभाव परेको बताउँदै सहकारी मार्फत महिलाहरू आर्थिक, सामाजिक तथा नेतृत्वदायी भूमिकामा अघि बढ्न सफल भएको बताउनुभयो। भिन्तुना बचत तथा ऋण सहकारी संस्था लिमिटेडको महिला बचत समूहको भेलामा बोल्दै भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले सहकारी संस्थाले महिलाहरूलाई आत्मनिर्भर बनाउने काम गरेको बताउनुभयो। सहकारी मार्फत महिलाहरूले बचत, ऋण तथा साना उद्यम सञ्चालन गरी आय आर्जनमा जोडिएको उल्लेख गर्दै कतिपय सहकारी संस्थामा 60% भन्दा बढी महिला सदस्य आबद्ध रहेको र नेतृत्व तहमा पनि महिलाको उपस्थिति बढ्दै गएको बताउनुभयो। समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति रोक्का गरे पनि रकम उठाउन गाह्रो भइरहेको बताउँदै सहकारीले महिलालाई आर्थिक रूपमा मात्रै नभई सामाजिक रूपमा पनि सशक्त बनाएको बताउनुभयो। कार्यक्रममा नेपाल मजदुर किसान पार्टी बागमती प्रदेश सदस्य सृजना सैंचोले नेपाली भाषा र संस्कृतिले नै देशको पहिचान कायम राख्ने उल्लेख गर्दै नयाँ पुस्तालाई आफ्नै भाषा, कला र संस्कृतिप्रति आकर्षित गराउनु पर्नेमा जोड दिनुभयो। उहाँले वर्तमान सरकार सम्भ्रान्त वर्गको पक्षमा रहेको उल्लेख गर्दै व्यापक जनताको हितमा काम गर्ने सरकार आजको आवश्यकता भएको बताउनुभयो। सोही क्रममा भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद बासुकलाले सहकारी संस्थाले बचत तथा ऋण मात्र नभई आयमूलक क्षेत्रमा लगानी गरी सदस्यहरूको आर्थिक तथा सामाजिक उत्थानमा ध्यान दिनुपर्ने बताउनुभयो। संस्थाका अध्यक्ष कृष्ण गोविन्द सुवालले सहकारीको गतिविधि र कार्यक्रमबारे समेत प्रश्न पार्नुभयो।